नमस्ते सबैजना साथीहरूलाई नमस्ते। हाम्रो यस युट्युब च्यानलमा फेरि पनि स्वागत छ। विशेष गरी हामीले तपाईँलाई सेयर सम्बन्धी विभिन्न नलेज दिनको लागि हामीले विभिन्न विषयमा टपिकहरूमा तपाईँलाई भिडियोजहरू बनाइराखेका छौँ र आज पनि तपाईँलाई हामीले केही टपिकमा भिडियो प्लस नेप्सेको अपडेटको बारेमा बताउँदैछु है त। आज हामीले तपाईँलाई विशेष गरी एउटा इन्डिकेटर हुन्छ, MACD भन्ने इन्डिकेटर हुन्छ। यो इन्डिकेटर युज गरेर तपाईँले कसरी ट्रेड गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई सिकाउँछौँ है त। यो इन्डिकेटर युज गर्न हामीले के बुझ्नु पर्यो भन्दाखेरि दुईवटा लाइन हुन्छ हामीसँग, एउटा हामीसँग ब्लू कलरको लाइन हुन्छ भने एउटा हामीसँग अरेन्ज कलरको लाइन हुन्छ है। जहिले पनि यसको रुल्स के हो भन्दाखेरि जहिले पनि ब्लू कलरको लाइनले यदि यहाँ कट गर्छ भने त्यतिखेर तपाईँले बाई डिसिजन लिन सक्नुहुन्छ भने जब तपाईँको यो अरेन्ज कलरको लाइनलाई यो ब्लू कलरको लाइनले यदि माथिदेखि कट गर्छ भने तपाईँले सेल डिसिजन गर्न चाहिँ सकिन्छ। तर सेल्स डिसिजन गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि अलिकति यसरी बेच्ने बेलामा हामीलाई अलिकति लेट भइसकेको हुनाले हामीले एटलिस्ट बेच्ने बेलामा चाहिँ हामीले क्यान्डलको प्याटर्न हेरेर चाहिँ हामीले सोल्भ गर्नुपर्ने हुन्छ। मिन्स एटलिस्ट त्यहाँनिर क्यान्डल्सको प्याटर्न पनि हेर्नुपर्छ बेच्ने बेलामा। किन्ने बेलामा चाहिँ हामीले यसलाई सिग्नलको रूपमा लिन सक्छौँ भने बेच्ने बेलामा चाहिँ हामीले यसलाई क्यान्डल्सको प्याटर्नलाई हेरेर हामीले रातो क्यान्डल्सहरू देख्यौँ भने त्यतिखेर हामीले बेच्नुपर्ने हुन्छ है त। भन्दै अब म तपाईँलाई नेप्सेको आजको अपडेटतिर जान्छु। सबभन्दा पहिला नेप्सेको अपडेटमा जान्छौँ भने हामी हेरौँ। सबभन्दा पहिला तपाईँले नेप्से अपडेट्समा जाउँ। नेप्सेमा तपाईँले आजको अवस्था नेप्सेको के छ त भन्दाखेरि नर्मली आजको अवस्थामा नेप्से हेर्नुहुन्छ भने तपाईँको एउटा सपोर्ट लेभलमा आएको छ। यो सपोर्ट लेभलमा आएको छ र सपोर्ट लेभलमा आउनु भनेको आफैमा यो यहाँदेखि बाउन्स ब्याक गर्ने चान्सेस चाहिँ हाई हुन्छ र यसले चाहिँ ट्विजर बटम पनि बनाएको छ। सो that means यदि अझै एउटा रेड सिग्नल आउँछ र रेड सिग्नल आएर तपाईँको यो यसको अप्पर जुन विक छ यो विकलाई यदि पहिलाको विकलाई यदि यसले क्रस ओभर गर्छ भने ग्रिन सिग्नल भयो भने यहाँनिर यसलाई क्रस ओभर गर्छ भने then it will be the valid breakout or you can say यसपछि तपाईँले किन्नलाई डिसिजन लिन सक्नुहुन्छ। र MACD को हिसाबले हेर्नुहुन्छ भने MACD पनि तपाईँको देख्नुहुन्छ भने तपाईँको यो अझै क्रस ओभर भएको छैन। सो हामीले बाई गर्न एकछिन यहाँ ग्रिन हुन चाहिँ दिनुपर्छ भन्ने यसमा लाग्छ। अब हामी स्टकको अवस्था हेरौँ। आजको अवस्थामा स्टकको अवस्था हेर्छौँ भने तपाईँको सबभन्दा पहिला हाइएस्ट भल्युम स्टकमा UNSPL छ भने हामीले UNSPL हामी हेर्छौँ। UNSPL type गऱ्यौँ। UNSPL type गऱ्यौँ भने UNSPL हामी हेर्दा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। UNSPL MACD को एङ्गलबाट हेर्छौँ भने यो अलिकति माथि पुगेर फल भइसकेको छ होइन। माथि पुगेर फल हुनु भनेको अर्थ सो यो बाईको लागि अलिकति सेटअप अझै भएको छैन र यदि बाई गर्नै छ भने तपाईँले अलिकति अझै एउटा यहाँनिर राइज हुन्छ, यहाँनिर ग्रिन क्यान्डल बन्छ भने you can यसलाई तपाईँले बाईको लागि पनि तपाईँले डिसिजन लिन सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ तपाईँले अब यो चाहिँ विचार गर्नु बाटो छ यसमा। सो अर्को कुरा चाहिँ अर्को स्टक हेरौँ हामी। हाइएस्ट भल्युम पछि हामी जाउँ हाइएस्ट पर्सेन्टेज चेन्जमा। हाइएस्ट पर्सेन्टेज चेन्जमा हेर्छौँ भने तपाईँको SPPL highest percentage छ, यसमा भल्युम पनि छ भने तपाईँले SPPL पनि हेर्न सक्नुहुन्छ। सो SPPL अवस्था हेर्नुहुन्छ भने टेक्निकल्ली यो पनि कस्तो पोइन्ट छ, टेक्निकल्ली यो बाई पोइन्ट चाहिँ आएको थियो यहाँनिर। तपाईँले हेर्नुहुन्छ भने यो पोइन्टमा तपाईँको बाई पोइन्ट आएको थियो यहाँनिर। तर अब अहिले चाहिँ अलिकति के भन्दा यो पोइन्टमा तपाईँको रेजिस्टेन्स लेभल भएको भएर यहाँनिर चाहिँ तपाईँको रेजिस्टेन्स भएको भएर यहाँ चाहिँ तपाईँले यसले रिएक्ट गर्न पनि सक्छ। योभन्दा पहिला यहाँनिर रिएक्ट गर्ने पनि चान्स छ होइन, त्यो रिएक्सन गर्न सक्छ भन्दा हामी त्यो अनुसार डिसिजन अब अलिकति माथि पुगेको भएर यसमा बाई डिसिजन चाहिँ अलिकति राम्रो नहोला टेक्निकल रूपमा भन्नुपर्दा चाहिँ त। अर्को चाहिँ तपाईँको हाइएस्ट फलको हिसाबले सोच्नुहुन्छ भने हाइएस्ट फलमा तपाईँको जान्नुहुन्छ भने तपाईँको कुन हाइएस्ट फल भएको छ भन्दाखेरि विशेष गरी NMIC हेर्नुहुन्छ भने सो NMIC position पनि हेर्न सक्छौँ। NMIC हेर्नुहुन्छ भने NMIC पनि के छ त अवस्था भन्दाखेरि विशेष गरी अहिले भन्दाखेरि माथिल्लो पोइन्टमा पुगिसकेको छ, तैपनि माथिल्लो पोइन्टमा पुगेर अलिकति यहाँ रियाक्सन चाहिँ गरेको छ। सो भनेको यो रेजिस्टेन्स लेभलमा पुगेर रियाक्ट गरे हो। यदि इनकेस नेप्से नै पोजिटिभ भएर यहाँ ग्रिन सिग्नल आएर माथि जान खोज्छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो बाईको लागि ठिक छ। यदि होइन it's okay. यदि यो लेभलभन्दा तल आउँछ भने यो यसले ट्रेन्ड चेन्ज गरे यो डाउन ट्रेन्डमा जान सक्ने चान्स हुन्छ भने यदि यो लेभलभन्दा तल आएर यही लेभलबाट माथि जान्छ भने चाहिँ तपाईँले फेरि पनि बाईको लागि डिसिजन लिन सक्नुहुन्छ भन्दै म आजको क्लासबाट बिदा हुन्छु। I hope तपाईँले आजको क्लासमा केही नलेज लिनुभयो होला भन्दै म आजको क्लासबाट बिदा हुन्छु। र तपाईँलाई यदि कुनै नयाँ टपिकमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने छ भने मलाई कमेन्ट गर्नुहोला, म त्यो विषयमा पनि हजुरलाई अवश्य नै भिडियो बनाउनेछु। र मेरो च्यानललाई हजुरलाई कस्तो लाग्यो सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको क्लासबाट बिदा हुन्छु। Thank you so much सबैजना, thank you all of you.